देश कुनै एउटा पुस्ताले मात्र उठाउन सक्दैन।
दर्शकवृन्द, झुण्ड झुण्डमा विभाजित जेन्जीलाई एकताको लागि आह्वानसहित जेन्जी युनाइटेड परिवर्तनले मंसिर 6 गते शनिबार भानुचोकमा विशाल कोणसभा गर्ने भएको छ।
देश तब बन्छ जब सबै पुस्ताले एकै स्वरमा बोल्छन्। देश तब बदलिन्छ जब हामी सबैजना एउटै मुटु र एउटै स्वरमा धड्कन्छौँ।
परिवर्तित आन्दोलन र देशको उपलब्धिलाई संस्थागत गर्न ढिला भइसक्यो भन्दै सबै जेन्जी एकताबद्ध भएर लाग्न आह्वानका साथ र्यालीसहित कोणसभा गर्न लागि हो।
नमस्कार यहाँहरू सबैजनालाई, म सीमा राई, जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट।
दर्शकवृन्द, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म युनाइटेडको अभियान सञ्चालन गर्ने क्रममा धरान आइपुगेका जेन्जीहरूले बिहिबार सो कार्यक्रमको बारे जानकारी गराएका हुन्।
र आज हामी यस प्रेस मिट हामी गर्न लागिरहेका छौँ र सर्वप्रथम यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यहाँहरूको अमूल्य समय हामीलाई दिनुभएको छ।
दर्शकवृन्द, यो कार्यक्रमको बारे विस्तृत भिडियो हेरेर साथ दिनुहोला।
र हामीले यस प्रेस मिट आज किन गरिरहेका छौँ भन्ने सन्दर्भमा यही आउँदो 6 गते हाम्रो भानुचोकमा विशाल प्रोग्राम हुँदैछ, जहाँ र्यालीबाट सुरु भएर हाम्रो कोण सभाहरू हुन्छ। र हामीले यो कार्यक्रम किन गर्दैछौँ भन्दाखेरि यहाँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि आज देश विकराल विकराल स्थितिमा छ, देश दुखिरहेको छ, देश टुक्रिरहेको अवस्थामा हामी सम्पूर्ण जेन्जीहरू आज झुण्ड झुण्ड अवस्थामा हामी झुण्ड झुण्ड भएर बाँडिरहेका छौँ। आज म जेन्जीको लिडर, म जेन्जीको लिडर भनेर हामी टुक्रिरहेको अवस्थामा हामी जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तन एक हुनुपर्छ। एकता भयो भने मात्र हामीले हाम्रो जुन शहीदहरू हुनुभएको छ, जुन घाइतेहरू छ, उहाँहरूको सपनालाई हामी साकार बनाउन सक्छौँ भन्ने उद्देश्यले हामी एकताको आह्वान, युनाइटेड हुनुपर्छ भन्ने एउटा आवाज लिएर आज हजुरहरू माझमा उपस्थित भएका छौँ। र हामी आज यो प्रेस मिटमा हामी हाम्रो जुन प्रेस विज्ञप्ति सुनाउनको लागि म हाम्रो यस कार्यक्रमको जेनजी संयोजक हुनुहुन्छ हाम्रो तारा श्रेष्ठ, उहाँलाई चाहिँ प्रेस विज्ञप्ति यहाँहरू माझमा प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ तारा श्रेष्ठ। म हजुरहरूमा यो प्रेस विज्ञप्ति प्रस्तुत गर्न अगाडि हजुरहरू जो यहाँ पत्रकारबाट आउनुभएको छ उहाँहरूमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय दिएर हामी जेन्जी युनाइटेडका हामी सम्पूर्णमा हामीलाई टाइम दिनुभएकोमा र हजुरहरूलाई प्रेस विज्ञप्ति म वाचन गरेर सुनाउन लागिरहेको छु। आदरणीय पत्रकार महोदय अनि उपस्थिति सम्पूर्ण महानुभावहरूमा नमस्कार। यो देश विगत लामो समयदेखि राजनीति अस्थिरताबाट गुज्रिरहेको थियो। जनप्रतिनिधिहरू देश र जनताको हितमा भन्दा आफ्नो पार्टीको हितमा दौडिरहेको थिए। देशमा भ्रष्टाचारले सीमा नाघेको थियो। राज्यको तर्फबाट सर्वसाधारणले कुनै सेवा सुविधा लिनु पर्यो भने कुनै हाकिम र नेता र एजेन्टलाई गुहार्नु पर्थ्यो। राज्यबाट प्रवाह गरिने सेवा सुविधा गुणस्तर थिएन। नागरिकको लागि नभई हुने शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत आवश्यकता न्यूनतम रूपमा पनि सरकारले पूर्ति गर्न त परे जाओस्, उल्टै उसलाई व्यावसायीकरणको गरिएकोले गरिब तथा निमुखाहरूले सरल सुविधा प्राप्त गर्न असम्भवै झै थियो। अन्याय र न्याय र कानुनको क्षेत्रमा ठुलोलाई चैन सानोलाई ऐन थियो। भ्रष्टाचार, अनियमितता, कुशासन, कुव्यवस्था र अस्थिरताको जालो फैलिरहेदा त्यसैले हाम्रो देश अनि हामी नागरिकलाई सकस प्रदान गरिरहेको थियो। संविधान विभेद मुक्त थियो तर चरित्र विभेदकारी थियो। तसर्थ हामी यस्तो दुर्दशाबाट निकास पाउन चलिरहेको थियौँ। हाम्रो व्यवस्था र अवस्था परिवर्तन चाहिरहेको थियौँ। फलस्वरूप गत भाद्र 23 र 24 गते जेन्जी पुस्ताले सीमित माग सहित आन्दोलन सुरु गरे, तर आन्दोलनले नसोचेको रूप लियो। सरकारले जेन्जी पुस्तालाई कम ताक्दा यसले विकराल रूप लियो। 76 जनाले ज्यान गुमाएको अनि अरबौं सम्पत्ति क्षति भयो। झन्डै 24 घण्टामा देश तहसनहस अझै भयो। तत्पश्चात तत्कालीन सरकार प्रमुखले राजीनामा दियो र केही दिनमा रस्साकसी पश्चात नागरिकको तर्फबाट अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनावको घोषणा गरेपछि देश चुनावमा जाने तयारीमा छ। तर जेन्जी आन्दोलनका शहीद र घाइते परिवारको सपना र चाहना अधुरै रहने प्राय निश्चित देखिएको छ। कारण आन्दोलन पश्चात जेन्जीहरू र जेन्जी भावना सम्बद्ध व्यक्तिहरू विभिन्न समूह र झुन्डमा विभाजित भएका छन्। आफ्नो स्वार्थ पूर्ति गर्न तल्लीन देखिएका छन्। यसरी झुन्ड र समूहमा विभाजित हुने हो भने शहीद र घाइतेहरूको सपना, चाहना र रगत र योगदान व्यर्थ खेर जाने भएकोले यो अन्यलताबाट देशलाई निकास दिन र आन्दोलनलाई उपलब्धिमूलक बनाउन अब हामी एकजुट नभई हुँदैन। जेन्जीहरूको भावना र एजेन्डालाई स्थापित गर्न हामी एउटै मञ्चबाट नभइकन सम्भव छैन। त्यसैले अब हामी युनाइटेड हुनुपर्छ भन्ने आह्वानका साथ यस जेन्जी युनाइटेड मुभमेन्टले अन्यलमा परिरहेका शहीदका परिवार र घाइतेहरूलाई समेट्दै प्रधानमन्त्री, गृहमन्त्री लगायत मन्त्रीहरूलाई हामी जेन्जीहरूलाई युनाइटेडको लागि पहल गरिदिनु हुन भनी अपिल पत्र बुझाउँदै अनि राष्ट्रिय मानव अधिकार आयोगलाई मानव अधिकारको रक्षाप्रति सजग भई दिनुहुन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचार निवारण र नियन्त्रण सम्बन्धी निस्वार्थ पहल गरिदिन भनी पत्र मार्फत विशेष आग्रह गर्दै हाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म युनाइटेडको अभियान सञ्चालन गर्ने मिति 2082 मंसिर 6 गते शनिबारका दिन यस सुनसरी जिल्लाको धरान उपनगरपालिका वार्ड नम्बर 2 स्थित भानुचोकमा कोर सभा गर्ने र कार्यक्रमलाई थप आकर्षित र उत्साहित र रोचक बनाउन जेन्जी कलाकारहरूले देशभक्ति गीतमा गायन, नृत्य तथा नाटकको समेत प्रस्तुति रहेको सो कार्यक्रममा उत्साहपूर्ण सहभागी जनाएर एकाबद्ध भई यस अभियानलाई सफल पारिदिनु हुन तमाम धरानवासी जेन्जी मित्र, जेन वाई, जेन एक्स, अग्रज र सम्पूर्ण अभिभावकजीहरूमा यो प्रेस विज्ञप्ति मार्फत हार्दिक अपील गर्दछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो यस हुन लागिरहेको कार्यक्रमको संयोजक तारा श्रेष्ठ ज्यूलाई। उहाँले यस प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई प्रश्न गरिसक्नु भएको छ हाम्रो कार्यक्रमको विस्तृत विवरण। र फेरि पनि म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि हामी फेरि पनि म यस प्रेस मिट मार्फत यो जानकारी गराउन चाहन्छु कि हामी झुण्ड झुण्डमा विभाजित नभइकन हामी एक हुनुपर्छ भन्ने हाम्रो मूल उद्देश्यको साथमा यो जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तन आज यस धरानमा आइपुगेको छ। र हाम्रो कार्यक्रमको समय 11 बजे ठिक हाम्रो भानुचोकबाट र्याली सुरु भएर हाम्रो छाता चोक हुँदै चतरा लाइन पछाडि हाम्रो कल्याण चोक पुगेर हामी फेरि पुतली लाइन हुँदै लोकतान्त्रिक चौतारीमा आइपुगेर हाम्रो चाहिँ कोण सभामा हाम्रो परिणत हुनेछ। यहाँलाई यो हाम्रो कार्यक्रमको र्याली पनि जानकारी दिन चाहन्छु। अब भने हजुरहरूबाट केही नबुझ्नु भएको या त अस्पष्टता भएको केही प्रश्नहरू छ भने हजुरहरूलाई अबको समय केही हजुरहरूलाई दिन चाहन्छौँ। धन्यवाद।
यहाँहरूको जुन एकताको बल प्रयास गरिराख्नु भएको छ हैन, एउटा यो कोण सभा मार्फत, यसरी पत्रकार सम्मेलन मार्फत, तर आन्तरिक रूपमा यहाँहरूले यो जेनजीको जुन ग्रुपहरू छन् उहाँहरूसँग आन्तरिक रूपमा यहाँहरूले चाहिँ छलफलहरू बहसहरू गर्नुभएको छ कि छैन?
धेरै धेरै धन्यवाद हाम्रो पत्रकार साथीहरू, एकदमै अग्रज नै हुनुहुन्छ। एकदमै राम्रो प्रश्न गर्नुभएको छ। हामीले यहाँ बाहिर एकता एकता युनाइटेड युनाइटेड भनिराख्दाखेरि चाहिँ हामी जस्तो अथवा देखिने फाल्टै फाल्टै हामीलाई पनि फाल्टै देखिन्छौँ छ नि त बाहिरबाट हेर्दा। त्यस कारणले गर्दाखेरि जुन प्रश्न गर्नुभएको छ एकदमै राम्रो प्रश्न गर्नुभएको छ। हामीले अब यहाँनिर यसरी बाहिरबाट आह्वान गर्दै गर्दाखेरि त्यसरी चाहिँ युनाइटेड चाहिँ भइँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हरेक हाम्रो जति पनि हुनुहुन्छ अरूहरू, हाम्रो मिराज ढुङ्गाना सरहरू हुनुहुन्छ, हाम्रो सुदन गुरुङज्यूहरू हुनुहुन्छ, हाम्रो रक्षा बमहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ अब हामीले आन्तरिक रूपबाट पनि हामीले पहल गरिरहेछौँ। हाम्रो साथीहरू त्यसरी गइरहनु भएको छ र अब यसरी अब बाहिर पनि हामीले यसरी कार्यक्रम गर्दैछौँ, हरेक जिल्ला जिल्लामा गरेर आइरहेको छौँ र सुनसरी जिल्लामा पनि आयौँ आज। त्यस कारणले गर्दाखेरि अब 6 गतेको कार्यक्रम चाहिँ हाम्रो हुँदैछ। र जुन भन्नुभयो हजुरले, हामीले आन्तरिक रूपमा पनि अरू जेन्जी समूहहरू हाम्रो शहीद समूह मात्र नभएर हामीले शहीद परिवारका हरेक सदस्यज्यूहरूलाई, घाइते परिवारका हरेक सदस्यज्यूहरूलाई पनि हामीले आन्तरिक रूपमा उहाँहरूको घर घर गइकन उहाँहरूको टिमसँग होइन, जो जो अरू जेन्जीको टिमहरू हुनुहुन्छ उहाँहरूसँग पनि वार्तालाप चाहिँ गरि नै रहेका छौँ।
दोस्रो चाहिँ भोलि हुने शनिबार हुने यहाँको सभा चाहिँ कस्तो जिल्ला स्तरको हुन्छ कि अथवा चाहिँ अरू जिल्लाबाट पनि आउनुहुन्छ कि यो सुनसरीभरिको मात्रै कस्तो खालको?
यो चाहिँ लगभग हामीले सुनसरी जिल्लामा मात्र केन्द्रित गरेका छौँ। किन भन्दाखेरि हामीले पाँचथर, इलाम, झापा होइन, हाम्रो खोटाङ, हाम्रो त्यता उदयपुर, हाम्रो यता भोजपुर हुँदै सबैतिर जिल्ला जिल्लामा गर्दैछौँ हामीले लगभग लगभग सदरमुकामतिर। अब अहिले चाहिँ हामीले धरानमा किन गर्दैछौँ भन्दाखेरि चाहिँ अब जुन भन्नुभयो हजुरले, लगभग यो चाहिँ सुनसरी जिल्लाभरि, विशेष गरेर धरानभरि मात्र भनौँ न। अब यता छरछिमेक भन्नाले अब इटहरीबाट पनि आउनु सक्नुहुन्छ, सतरङदेखि आउनु सक्नुहुन्छ, लगभग लगभग हामीले चाहिँ धरान केन्द्रित चाहिँ गरेको हो यसमा चाहिँ।
धरान केन्द्रित सँगै हाम्रो नजिकको जिल्लाहरू पनि किनकि युनाइटेड हो नि त, युनाइटेड भएको कारणले गर्दाखेरि हामी अहिले युनिटी हुने क्रममा छौँ। त्यसो हुँदाखेरि हाम्रो अन्य जिल्लाहरूबाट पनि उपस्थिति चाहिँ रहन्छ, तर विशेष चाहिँ हाम्रो धरान या त सुनसरी विशेष नै यो कार्यक्रम रहेको छ।
यहाँहरूको एउटा कुरा राम्रो के पनि लाग्यो भने यहाँले अघि अपिल पढ्दा गर्दाखेरि अभिभावकहरूलाई पनि सम्बोधन गर्नुभयो होइन, अलिक माथिकालाई पनि गर्नुभयो, तलकालाई पनि गर्नुभयो, यो चाहिँ राम्रो पक्ष भयो होइन। किनभने केही समय केही जेन्जीहरू चाहिँ खालि युवा मात्रै भनेर कुदिराख्नु भएको छ। अनि अर्को कुरो चाहिँ जो सबै अब अहिले नयाँ राजनीतिक दलहरू खोलिरहेको अवस्था छ, तर जेन्जीहरू चाहिँ किन अग्रसर भएर चाहिँ पार्टी खोलेर चाहिँ जाने तर्फ चाहिँ अलिक हुनुहुन्न, यो चाहिँ के हो?
हजुर, अहिले हाम्रो धरानबाट पनि हाम्रो मेयर साहबले पनि एउटा दल खोलिसक्नु भएको छ, त्यो सबैलाई चर्चा गर्नेछ। र त्यही त जेन्जीको तर्फबाट पनि अब एउटा अस्ति एक महिना अगाडि नै हाम्रो विराज सरले दलको घोषणा खोल्ने भनेर गरिसक्नु भएको छ। सायद त्यस्तै अब हाम्रो रक्षा बमज्यूले पनि दलको बारेमा छलफल गर्दैछौँ, हामी तयारीमा छौँ भनेर चाहिँ भन्नुहुँदैछ। तर हाम्रो पनि धारणा के छ भन्दाखेरि चाहिँ सबै चाहिँ दल खोल्नु नखोल्नु त्यो फाल्टै कुरा हो भन्नाले त्यो प्रक्रिया रूपमा महत्त्व रहन्छ। तर होइन, चाहे हामीले अब अहिले हाम्रो 150 200 लगभग लगभग 56को हाराहारीमा पुगिसकेको, 156को हाराहारीमा पुगिसकेको छ दलको। तर जतिवटा दल खोले पनि लास्टमा हामीले अन्तिममा के गर्नुपर्ने छ भन्दाखेरि हामीले देशको अवस्था, देशको व्यवस्था माथि उकाल्नु पर्ने छ नि त होइन। त्यस कारणले गर्दाखेरि अब यदि आवश्यक परेमा दल खोलौँला नै होइन, तर
होइन, यहाँ जस्तो के भन्न खोजेको भने अब अहिले त सबै निर्वाचनतिर केन्द्रित हुनुहुन्छ। अब यहाँले पनि राम्रो एउटा अहिले एकता त भनिराख्नु भएको छ, यो एकतासँगै एउटा चाहिँ जेन्जीको एउटा पार्टी खोल्ने हो भने आम जनताहरूको तपाईँप्रति विशेष आकर्षण छ क्या अहिले। यसप्रति चाहिँ जेन्जीहरू किन चाहिँ ध्यान केन्द्रित नभएको भन्ने प्रश्न हो मेरो।
यस्तो छ सर, अब यसमा चाहिँ अहिले हामीले हेरिरहेका छौँ पार्टी त प्राय जस्तो जेन्जीहरूले खोलि नै रहनु भएको छ होइन, उहाँहरूले खोलिराख्नु भएको छ। यो झुन्ड झुन्डमा अब विभाजित भइरहेको छ। तर हामी चाहिँ के आह्वान गर्न चाहन्छौँ भने हामी एक हुनुपर्छ पहिला होइन, त्यस पछाडि हामीले को चाहिँ अलिकति हुन्छ नि, अब राजनीतिकमा त हरेक कुरा बुझेको हुनु पर्यो। हामी जेन्जी हामी गर्न सक्छौँ भनेर आज हामी भन्छौँ, तर भोलि त्यो ठाउँमा हामी गर्न नसकौँला, किनभने हामीमा अनुभव नहोला। त्यसो हुँदाखेरि चाहिँ सबै हजुरको अघि जुन कुरा थियो होइन, आमा बाबा या त अग्रज जेन वाइ जेन एक्सहरूलाई पनि हामी चाहिँ उहाँहरूलाई चाहिँ यहाँनिर एकै ठाउँमा आउन हामी आह्वान गर्छौँ। अनि पार्टीको कुरामा चाहिँ खोलेर किन नबढ्नेमा खोलि नै रहनु भएको छ होइन, त्यसमा हामी वार्ताहरू पनि गरिरहेका छौँ। तर हामी कसरी जाने, अब हामी झुन्ड झुन्ड भएर त हुँदैन, यो खोलेर पनि हामी एकै भएर चाहिँ हामी कसरी हुन्छ, अलायन्स गरेर त जानु पर्यो नि होइन। त्यो खालको चाहिँ हामीले वार्ताहरू पनि गरिरहेका छौँ र हामी पनि आवश्यक भएको खण्डमा भोलि हामी आउनै पर्ने स्थिति भयो भने हामी पनि किन होइन नगर्ने, तर हामी आवश्यक कतिको पर्छ भन्ने हिसाबमा पनि र भोलि समयको माग अनुसार हामी चल्छौँ सर।
तपाईँहरूको चाहिँ जस्तै पक्ष हो कि के अरे हाम्रो रक्षा के छ होइन, मिरार पक्ष, तपाईँहरू कुन पक्ष जेनजी हो कि?
रक्षा बम।
अहिले तपाईँहरूको जस्तै देशको नेतृत्व तपाईँहरूको जुन यो जेनजी युनाइटेड मुभमेन्ट भनेर छ नि, त्यसको मेन राष्ट्रको नेतृत्व चाहिँ कसले गरिराख्नु भएको छ?
कसो छ भनेदेखि यसमा छ हामी होइन, एउटा सुरुमा हामी यो जेन्जी युनाइटेड परिवर्तनको नाम लिएर अगाडि बढ्नुभन्दा अगाडि नै उहाँहरू स्थापित भइसक्नु भएको होइन। उहाँहरू छुट्टिँदै गर्दाखेरि म चाहिँ आज एकजना यो जेन्जी भन्छ, भोलि अर्को यो जेन्जी भन्छ, बेलुका यो जेन्जी भन्छ, बिहान उठ्दा यो जेन्जी भन्छ। हो त्यसरी त्यो जेन्जी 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 जेन्जी, म पनि जेन्जी, तँ पनि जेन्जी, यो पनि जेन्जी भनेर सुन्दा सुन्दा अब हामीलाई पनि कस्तो डर लाग्यो कि अब हामीले त्यत्रो आन्दोलन गर्दै गर्दाखेरि त्यो हाम्रो पनि नाम गएको छ नि त त्यहाँ, त्यो नामै खराब हुने अवस्था पुगिसकेको थियो कि। त्यस कारणले गर्दा अब हामी यसरी नछुट्यौँ, यसरी चाहिँ विभाजन नहुँ र एकबद्ध भइकन युनाइटेड भएर चाहिँ अगाडि बढौँ भन्ने हिसाबले चाहिँ त्यो हामी त्यो समूह निश्चित त्यो व्यक्तिको समूह भन्दा पनि हामी जसरी चाहिँ भदौ 25 र 26 गते त्यसरी 23 र 24 गते त्यसरी आन्दोलन भयो होइन, त्यो स्वस्फूर्त रूपमा हो। त्यसरी अब हामी पनि जेन्जी जेन्जी चाहिँ छुट्टिनु हुँदैन है। अब चाहिँ यो चाहिँ खेर जाँदैछ, यो चाहिँ अब खेर जान आँट्यो भने त्यो डरले चाहिँ अब हामी सबै चाहिँ एकबद्ध हुनुपर्छ भनेर चाहिँ त्यो हामी आफै चाहिँ सोसल मिडियाबाट जसरी हामीले कनेक्टेड भएर हो त्यसरी चाहिँ आएको हामी चाहिँ खासमा फेरि। अब म इटरीबाट आइरहेको छु, यहाँ धरानबाट हुनुहुन्छ, अरू अरू ठाउँबाट हुनुहुन्छ, त्यसरी चाहिँ हामी युनाइटेड हुँदै आएको।
त्यो त यो अहिले देशैभरि हुनुहुन्छ कि पूर्व मात्रै हुनुहुन्छ?
लगभग अब हामी अहिले चाहिँ ज्यादा चाहिँ यता पूर्व साइडमा पनि छौँ, अब जे उता पनि छौँ, हामी पश्चिम साइडमा पनि छौँ।
त्यो त यसको टोटल नेतृत्व चाहिँ कसले गरिराख्नु भएको छ अहिले?
यसमा नेतृत्व ठ्याक्कै यही भन्ने चाहिँ छैन। हेर्नुहोस् अब हामी सामूहिक रूपमा छलफल गर्छौँ होइन। आज हामी यहाँनिर धरानमा यहाँनिर गर्ने भन्यो भने यो पनि हाम्रो सामूहिक छलफल भयो, ल भोलि चाहिँ यो गर है अथवा यस्तो गर्नुपर्छ भनेर कसैले त्यो अर्डर दिने चाहिँ हुँदैन। किनभनेदेखि अब हामी स्वस्फूर्त रूपमा अब कसैले त्यो लाद्ने कुरो त आउँदैन नि त होइन। अब मेरो पनि केही एउटा त्यो हुन्छ होला, उहाँको पनि विचार हुन्छ होला, त्यसरी चाहिँ अब कुन चाहिँ राम्रो हुन्छ, बेस्ट अफ the best चाहिँ छानेर चाहिँ हामी अगाडि बढ्ने हो।
भनेपछि यो हुने अब कोर्ट सभामा चाहिँ सम्बोधन चाहिँ तपाईँहरूबाटै हुन्छ होइन त?
एकछिन ल।
ल हजुर हजुर हामीबाटै हुन्छ। अब
अनि अहिले त अब हामीले अब सुनिरहेको बाहिरबाट त अब सुदन छ, मिरार के समथिङ छ नि त, दुई तिनवटा टोली। त्यो त अहिले अब सरकारले पनि अब पहिला त सुदानकै त्यही सुदनलाई नेतृत्व मानेर पनि सरकार गठन गरेको छ। उहाँहरूसँग चाहिँ यो विषयमा केही छलफल गर्नु भएको छ छैन?
यस्तो छ, यो विषयमा हाम्रो एकदम छलफल भइरहेको छ। हाम्रो साथीहरू काठमाडौँमा पनि हुनुहुन्छ, हाम्रो वार्ताहरू पनि भइरहेको छ। र अघि हजुरले जुन प्रश्न गर्नुभयो सुदनको टिम हो कि रक्षा बमको टिम हो कि, हामी कसैको टिम होइनौँ पहिलो कुरा होइन। हामी स्वतःस्फूर्त हामी आफै हामी एकअर्कामा अघि सरले भन्नुभयो जस्तै हामी सामाजिक सञ्जाल मार्फत चाहिँ हामी एक हुनुपर्छ। यत्रोजनाले चाहिँ 76 जनाले ज्यान गुमाउनु भनेको सानो कुरा हो त। त्यो सँगै यत्रो 2429 जना चाहिँ अझै पनि घाइते स्थितिमा हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ हामी आवाज नबन्ने त, हामी अलिकति भए पनि हामी के गर्न सक्छौँ, हामी युवा भएको कारणले, हामी जेन्जी भएको कारणले भन्ने हिसाबमा स्वतःस्फूर्त हामी लागेकाहरू हौँ होइन। त्यसो हुँदा हामी यो टिमको त्यो टिमको छैनौँ, हामी उहाँहरूसँग पनि हामी एक हुने नै कोसिस छ हाम्रो। र यो जुन कार्यक्रम हुँदैछ यसमा पनि हामीले उहाँहरूलाई ल्याउने एकदमै पहल गरिरहेका छौँ र उहाँहरूले पनि आउने भन्ने खालको चाहिँ कुराहरू गरिराख्नु भएको छ भन्ने पनि हाम्रो कुराहरू भइरहेछ, वार्ता भइ नै रहेको छ सर। उहाँहरूलाई सकेसम्म हामीले बोलाउने होइन, उहाँहरू सबैजना नै आउनुहुन्छ, किशोरी कार्की होइन, रक्षा बम, प्रवेश दाहाल अनि जति पनि हुनुहुन्छ। हामी घाइतेहरूलाई हामीले अघि नै पनि कुरा आइसकेको छ, हामीले घाइतेहरूलाई पनि हामी यहाँ बोलाउँदैछौँ। जस्तो एउटा खुट्टा गुमाउनु भएको छ बिर्तामोडमा होइन, बिर्तामोडको त्यो जुन चाहिँ हाम्रो आन्दोलनमा त्यहाँनिर उहाँ राजेश पोर्तेल हुनुहुन्छ, उहाँ स्वयं पनि आउँदै हुनुहुन्छ। सो यहाँनिर चाहिँ सम्बोधन सरले अघि सोध्दै हुनुहुन्थ्यो, त्यो सम्बोधन चाहिँ हामी मार्फत मात्र हुँदैन। यहाँनिर चाहिँ जति पनि अहिले जुन जुन जिल्लामा भइसकेको छ त्यहाँका केही प्रतिनिधित्वमूलक हाम्रा साथीहरू आउनुहुन्छ र सँगै अघि मैले भनिहालेँ हाम्रो सुदन सरहरू होइन, मिराज सरहरू, प्रवेश सरहरू हुनुहुन्छ, रक्षा बम म्यामहरू हुनुहुन्छ, उहाँहरू सबैजना आउनुहुन्छ र उहाँहरू आउनुभयो भने उहाँहरूबाट पनि सम्बोधन हुन्छ सर।
ठिक छ, ल हुन्छ, ल।
हुन्छ, भनौँ तपाईँहरूको एउटा अभियान जस्तो भनौँ न, एकता गरौँ, जेनजीहरूलाई एकता गरौँ भन्ने अभियान जस्तो लाग्यो।
हजुर हजुर, एकताको अभियान हो अहिलेसम्म चाहिँ हामीले प्रदेश नम्बर 1 को प्राय प्राय सबै ठाउँहरूमा गरिसकेको छौँ र धरानमा 6 गते छ र धनकुटामा हाम्रो पूर्वको उसमा चाहिँ धनकुटामा हाम्रो 7 गते छ। त्यस पछाडि हाम्रो पूर्वको ठाउँहरू सकिन्छ। त्यस पछाडि हामी पश्चिमतिर चाहिँ हाम्रो होइन पश्चिमी भेगहरूमा, कर्णाली प्रदेशहरूमा, बागमती प्रदेशहरूमा पनि यसरी गर्दै जाने भन्ने कुराहरू भइरहेको छ सर।
हवस्,
एकताको आह्वान नै हो।
हुन्छ, सकौँ।
हुन्छ, अब भने हाम्रो बाँकी छैन, हजुरहरूलाई हामीले जानकारीहरू पनि गराइसकेका छौँ र फेरि पनि यहाँहरू उपस्थित भइदिनु भयो, यहाँहरूको समय दिनुभयो हामीलाई र हामी हजुरहरू भनेको हाम्रो तेस्रो अङ्ग हुनुहुन्छ होइन, हाम्रो सरी चौथो अङ्ग हुनुहुन्छ र हाम्रो कुराहरू हजुरहरूले अवश्य पनि जनमाससम्म पुर्याइदिनुहुन्छ भन्ने हामीले जेन्जी युनाइटेड मुभमेन्ट फर परिवर्तनले हामीले आशा गरेका छौँ र अवश्य पनि जनमाससम्म पुगे पश्चात उहाँहरू पनि यो देशको खातिर हामी पनि के गर्नुपर्छ, हाम्रो यो देश मैले अघि पनि भने दुखिरहेको छ, डुबिरहेको छ। अब हामी एक एक हामी नजुटेसम्म हाम्रो देश बन्दैन। आज हाम्रो देश दशौं वर्ष पछाडि धकेलिएको छ। चाहे त्यो राम्रो गर्नको लागि हामीले गर्यौं या त यो नियतवश यो नराम्रो भइदियो, तर हामीले राम्रै गर्न खोजेको भन्ने लाग्छ। हाम्रा जति पनि साथीहरूले गर्नुभयो होइन, जति पनि जे पनि भयो हाम्रो देशमा, र हामी अब पनि फेरि हामी जुटेनौँ भने हाम्रो देश कहिले पनि बन्दैन भन्ने मेरो पर्सनल ओपिनियन रहेको छ। त्यसो हुँदाखेरि सम्पूर्ण यसै मिडियाहरू मार्फत हजुरहरू पनि उपस्थित भएर हामीलाई साथ दिनुहुन्छ र हामी सबैजना एकबद्ध भएर हामी देश निर्माणमा हामी लाग्नेछौँ। हामी एकबद्ध हुनुपर्छ देश निर्माणको लागि भन्दै हामी सम्पूर्ण हजुरहरू माझबाट ओझेलिन्छौँ। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार। जय नेपाल।